सडकमा आउन बाध्य पारेको नेपाल सरकारले हो। हामी जुन खालको माग, जुन खालको सहमति सरकारले विगतदेखि नै गरेको थियो र सहमति गर्दै शिक्षकहरूलाई जुन खालको ढाँट्ने छल्ने जुन खालको रणनीति नेपाल सरकारले गरेको छ त्यो बिल्कुल गलत छ। त्यसैले हामी यो शिक्षा विधेयक ल्याएर हाम्रो शिक्षकहरूका समस्या समाधान गर्ने मात्रै हामी अब फर्किन्छौँ, नत्र यो सडक आन्दोलन अनिश्चितकालीनसम्म हाम्रो जान्छ। किनभने सरकारले पटक पटक झुक्क्याएको छ, पटक पटक सरकारले बेइमानी गरेको छ। यो सरकारले गरेको झुट र यो सरकारले गरेको बेइमानको उपज नै आज हामी यो सडक आन्दोलनमा आउन बाध्य भएका हौँ।
17 थरीका शिक्षकहरू छन्। 17 थरीका शिक्षकहरू कोही अस्थायी छन्, कोही अस्थायी छन्। बाल विकास, विद्यालय कर्मचारी, राहत, पिसिएफ तथा अन्य अनुदानहरू शिक्षकहरू छ। त्यो शिक्षकहरूलाई एउटा धारमा ल्याउनु पर्यो। हामी शिक्षकहरू एक एक किसिमको हुनु पर्यो। राज्यबाट चाहिँ हामी अपहेलित हुने भएको अवस्था छौँ। यहाँनिर निजामती र शिक्षकको हामीले एकै तहको कर्मचारी हुँदाहुँदै पनि हामीसँग विभेद गरिएको छ, होइन? ती मागहरू एउटा छन्। त्यस्तै हामीसँग बाल विकासको अहिले हेर्नुहोस् अन्तर्राष्ट्रिय को जुन हामीले लेबर डे मनाउँछौँ, तर उहाँहरूको चाहिँ न्यूनतम हाम्रो सिराहा नगरपालिकामा तपाईँ विश्वास गर्नुहोस् 8,000 महिनाको दरले शिक्षक बाल विकास खटिरहनु भएको छ र 7,500 रुपियाँको मासिक रूपमा विद्यालय कर्मचारी खटिरहनु भएको छ। हामीले त्यो व्यथितिको विरुद्ध हामी लड्न, हामीले सङ्घर्ष गर्न आएको हौँ।
झन्डै 2 दशकदेखि लामो समयसम्म काम गरेका राहत शिक्षकहरू झन्डै 1.5 दशकभन्दा लामो परिसर भइसक्यो, त्यसको स्थायी व्यवस्थापन हुन सकेको छैन। त्यस्तै गरेर बाल विकास सहजकर्ताको समस्या हेर्ने भने त्यत्तिकै लामो समस्या छ। त्यसै गरेर स्थायी शिक्षकहरूको हेर्ने भने आवधिक बढुवा छैन, होइन? त्यस्तै गरेर जति खालको सम्मान हुनुपर्ने थियो त्यो भएको छैन। अन्य चाहिँ पेसागत वृद्धि विकासका कुराहरू, गुणस्तरीय शिक्षाका कुराहरू, यी सबै तमाम सवालहरूमा चाहिँ यो ऐनले समाधान गर्नुपर्छ भन्ने हो।
हाम्रा माग र मुद्दा स्थापित गर्नको लागि यो शिक्षकको लागि मात्र माग र मुद्दा होइन, यो विद्यार्थीहरूको लागि पनि माग र मुद्दा हो, यो अभिभावकहरूको लागि पनि माग र मुद्दा हो, यो समग्र नेपाल देशको राष्ट्रको शिक्षा प्रणालीको लागि माग र मुद्दा हो।
विगतमा पनि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। शिक्षा क्षेत्र राम्रो भयो भने पो सम्पूर्ण क्षेत्र राम्रो हुने हो र शिक्षा क्षेत्र राम्रो भएमा जनशक्ति पनि राम्रो उत्पादन हुने हो। त्यसैले गर्दाखेरि शिक्षा क्षेत्र व्यवस्थित हुनुपर्छ, यसमा यो फितलो हुनु हुँदैन भन्ने हाम्रो चाहना हो।
आज दरबन्दीमा हाल्छ, भोलि दरबन्दीमा हाल्छ, त्यस्ता गर्दा गर्दै 20 वर्ष भइसक्यो हामीहरूलाई, अहिलेसम्म केही गरेको छैन सरकारले। 20 वर्षदेखि त्यस्तै हामीहरूलाई पेट पनि पाल्न सकिँदैन।
इसिडीका शिक्षकहरूको ठुलो समस्या छ। इसिडीमा पढाउने विशेष गरी म्याडमहरू हुनुहुन्छ हैन, उहाँहरूले ती बालबालिकाहरूलाई एउटा आमाले गर्नुपर्ने कर्तव्य उहाँहरूले निर्वाह गरिरहनु भएको छ, तर राज्यले उहाँहरूलाई शिक्षकको रूपमा पनि नचिनेको अवस्था छ। बल्ल बल्ल शिक्षकहरूको आन्दोलनबाट उहाँहरूले बराबर उस्तै खालको पोसाक लाउने अवसर चाहिँ प्राप्त गर्नुभयो। बाँकी हेर्नुभयो भने तपाईँले 15,000देखि 18,000सम्मको चाहिँ तलब दिएर स्थानीय तहहरूले पनि उहाँहरूलाई त्यति राम्रोसँग सपोर्ट नगरेको अवस्थामा उहाँहरूलाई कम्तीमा पनि शिक्षक हो भनेर सम्बोधन गरेर शिक्षकको तहमा राखेर चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने खालको माग पनि छ त्यहाँनिर।
म एकजना कक्षा 8मा म पढाउन जाँदाखेरि 150 जना विद्यार्थीलाई म एक्लैले यो घाँटी सुकाएर मैले पढाउनुपर्छ, जबकि हाम्रो शिक्षा ऐनमा अथवा उसमा 50 जना विद्यार्थी बापत एकजना शिक्षकको छ, तर हामीले 150 जना विद्यार्थी एकजनाले पढाउनुपर्छ। हामीले कसरी गुणस्तरीयता ल्याउने त?
हो, हामीले शिक्षकहरूले सम्पूर्ण विद्यार्थीलाई पास गराउन सकेका छैनौँ, तर पनि हाम्रो परिस्थिति कस्तो छ ग्रामीण क्षेत्रमा, यो शिक्षक नाफाखोर निजीलाई प्रोत्साहन गर्ने, युवालाई विदेश पठाउने अनि शिक्षकको घाँटी रेटेको रेटै गर्ने, लाज लाग्दैन सरकारलाई?
हामीले चाहिँ अहिले चाहिँ सबै परीक्षाहरू सकाएका छौँ। अहिले चाहिँ यो कापी चाहिँ अब एसएलसीको परीक्षा पनि सकियो, कापी परीक्षण अब हुँदैछ होइन। हामीले चाहिँ सबै चाहिँ यो कार्यक्रम अहिले ठप्प पार्ने र हाम्रो माग पुरा नभएसम्म चाहिँ अनिश्चितकालीन चाहिँ यो आन्दोलन गर्ने भन्ने हाम्रो चाहिँ माग रहेको छ अहिले।
र जहाँसम्म अहिले नेपाल शिक्षक महासङ्घले जुन खालको आन्दोलन गरिराखेको छ, यो आन्दोलनको मुख्य ध्येय चाहिँ के हो भने हामी अहिले पनि 28 सालको शिक्षा ऐनमा comma, full stop, inverted comma लगाएर अथवा केही बुँदाहरूमा मात्रै केही परिवर्तन गरेर हामी त्यही शिक्षा ऐन अनुसार अगाडि बढिराखेका छौँ। यत्रो परिवर्तन आयो नेपालमा, राजनीतिक रूपमा यत्रो परिवर्तन आयो र यो परिवर्तनलाई समेट्ने खालको र परिवर्तनलाई चाहिँ अगाडि बढाउने खालको शिक्षा हामीले दिन सकेनौँ। यति ठुलो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र, यसकै विषयमा पनि हामीले चाहिँ हाम्रा बालबालिकाहरूलाई जे चिजहरू सामाजिक न्यायका क्षेत्रमा भएका योगदानहरूको विषयमा जे सिकाउनु पर्ने थियो त्यो पनि हामीले सिकाउन सकेनौँ, किनभने यसमा पाठ्यक्रमको कमजोरी छ भन्ने लाग्छ। दोस्रो विषय चाहिँ शिक्षकका वृत्ति विकासका कुराहरू छन्। शिक्षक राम्रो भयो भने मात्रै बालबालिका राम्रो हुने हो। त्यसकारण शिक्षकको वृत्ति विकासमा सरकारले जुन लगानी गर्नुपर्ने हो त्यो लगानी पनि नगरेको अवस्था छ। त्यसैले शिक्षक राम्रो बनाऊ, त्यसपछि बालबालिका राम्रो बन्छन्, समाज राम्रो बन्छ। यो दोस्रो पाटो भयो। तेस्रो पाटो, शिक्षक र निजामती कर्मचारीहरूको बिचमा जुन विभेद हिजोदेखि नै भइराखेको छ, 36 सालको शिक्षक आन्दोलनले तलबमा चाहिँ एउटा समानता दिने हैसियतको एउटा कुरा ल्यायो, तर अरू कुराहरूमा तपाईँले हेर्नुभयो भने ग्रेड वृद्धिका कुराहरू, प्रमोसनका कुराहरू, एउटा शिक्षक कुनै तहमा भनौँ अथवा माध्यमिक तहमा चाहिँ शिक्षकको रूपमा ऊ नियुक्ति हुँदै गर्दाखेरि ऊ 20 वर्षसम्म एउटै तहमा काम गरिरहेको अवस्था छ, तर ऊसँगै निजामतीमा गएको साथी चाहिँ नेपाल सरकारको सचिव भएको छ। त्यो खालको अवसर शिक्षकले प्राप्त गरेन। यी चिजहरू पनि शिक्षकहरूका मुद्दाहरू छन्। र सँगै मलाई के लाग्छ भने शिक्षकले पनि शिक्षकका माग मात्रै होइन, शिक्षाका मागहरू उठाउनुपर्छ, विद्यार्थीका मागहरू उठाउनुपर्छ, अभिभावकका मागहरू उठाउनुपर्छ र समग्र शिक्षामा एउटा चाहिँ चिन्तन ल्याउने खालको काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।